उनलाई खानै रुच्दैन क्या हो सायद। ठाउँ ठाउँमा आजभोलि यस्तो खुट्टाले कसरी ढाल्नुपर्ने हो त्यो थाहा छैन। सिक्छन् कि केही हुन्न, कति बेला कति बेला जाँदो पनि रहेछ फेरि। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको नयाँ भ्लगमा फेरि पनि स्वागत छ। र म नयाँ भ्लग जोड्न गइराखेको छु। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. अहिले भनेको हामी बारीतिर जाँदैछौँ। आज शनिबार होइन त, मकै ढाल्ने बेला भइसकेको छ। हिजो मात्रै म्याडम आइसकेका छन् है इक्जाम दिएर, अनि अगाडि छन् ढोका बोकेर। के कस्तो भयो म्याडम इक्जाम?
एकदम राम्रै भयो।
राम्रै भएछ, पास भइन्छ मजाले। अब त्यसको त नतिजा हेर्न बाँकी छ। अहिले मजाले पास भइन्छ भनेर अब हुने होइन है, पछि नतिजाले थाहा दिने कुरा हो। कक्षा 11 को के अरे परीक्षा गर्न गएको थिए उनी। अनि विद्यालयतिरमा खास काम गर्नको लागि धेरै सकस भयो मलाई। अब चाहिँ अलि सहज हुन्छ कि भन्ने हो। बिहानैदेखि नास्ता बनाउनेदेखि खटिनु पर्ने साँझैसम्म, अनि त्यो भएर अलिक सकस भएको थियो। अब सहज हुनेछ। हामी बारीमा अलि टाढेकै बारीमा, अब तपाईँलाई पटक पटकको भ्लगमा जोतखन गर्दा देखाएको, गोडमेल गर्दा देखाएको होइन, घाँस दाउरा गर्दा देखाएको, हरेक बेलामा मैले देखाइसकेको छु। बग्रा खोला भनेर हामी चिन्छौँ। यसमा अहिले फुच्चे पनि छन्। यिनी फुच्चे फेरि जहाँ पनि नगई नहुने रे। जहाँ जुन ठाउँमा जानुपर्ने हो त्यहाँ सँगमा नभए त फेरि उनलाई खानै रुच्दैन क्या हो सायद। त्यही भएर हामी चाहिँ गइराखेको छौँ। यो फेरि हाम्रो अर्ग्यानिक जडीबुटी हो नि त, पाटी पाटी मिन्दै जानु पऱ्यो। हल्का रुगाला जस्तो भइरहेछ, टाउको पनि दुखाएको छ थोरै, एकदम चाहिँ साह्रै बिरामी चाहिँ होइन, हल्का होइन। यहाँ कसले घाँस काटेर थुपारेको छ, लिएको रहन्छ, मान्छे देख्दैन यहाँनिर। अनि सबैजनाले नयाँ यो के भनौँ आधुनिक तरिकाले गोडमेल गर्नुहुन्छ आजभोलि। पहिला कुटाले गोडमेल हुन्थ्यो, अहिले चाहिँ खुट्टाले। हेर्नु त, हामी पनि त्यसै तरिकाबाट गोडमेल गरेर अहिले फर्किने हो। चाँडो चाँडो हुन्छ, त्यसमा त ढिलो हुँदैन। सो म सबै कुरा जोड्छु है, अन्तिमसम्म हेर्नु होला। यो हावाको कमाल पनि देखिरहेछ आजभोलि नै। अब के हुने हो खै, मैले तपाईँलाई देखाएको थिएँ हिजो अस्ति नै पानी कत्रो परेको थियो भन्ने कुरा त्यो भ्लगमा देख्नुभएको छ साथीहरूले होइन। त्यसकै असर बारीमा पनि देखिन थालेको छ। मकैहरू ढलिसकेका रहेछ। अब आजैदेखिबाट मकै ढल्न थाल्यो भने पछिसम्म के हुने होला हालत, म त हुक्या छु हो साथी। पुरा त झाडी जस्तो मानिन्छ त आजभोलि, जङ्गल जस्तो न झाडी जस्तो के ठाउँ त यी खुल्ला हुँदैन क्या अब बर्खा मासमा, जताततै हरियाली छ अनि घाँस पलाएको छ, त्यो भएर झाडी जस्तो मानिन्छ। बाटोमा पहिरो गएको छ त साथीहरू आजभोलि नै। ल आमा, ठाउँ ठाउँमा आजभोलि यस्तो। हाम्रो ठुल दिदीको मकै गोडाइ यहाँ रहेछ, उहाँले त कुटैले हाल्नुभएछ क्या हो। हामी त कुटाले होइन लात्तेले भन्ने कुरो छ, म्याडमले मानेनन् क्यारे। यहाँ पनि गएको रहेछ त पहिरो। ल ठाउँ ठाउँमा किन हो र यस्तो? अझैसम्म ऐसलो बाँकी रहेछ। यो पानीले फुल्लिएको हो कि किन हो, ठुलो ठुलो छ फेरि। सबैतिर मकै ढाल्ने काम चाहिँ चलिरहेको रहेछ। हामी पनि बारीमा त आइपुग्यो, म्याडमले घाँस काट्दैछन्। अनि म त पहिलोचोटि खुट्टाले कसरी ढाल्नुपर्ने हो त्यो थाहा छैन, त्यही भएर म्याडमले सुरुवात गरेपछि म लाग्नु पर्ला भन्ने हिसाबले चाहिँ पर्खिरहेको छु। थाहा हुनु पऱ्यो नि म्याडम। त्यही भएर यतातिर पनि सबैले सक्नुभएछ यहाँ यसरी चाहिँ अब हाम्रो यता हो बारी, म्याडमको घाँस काटाइ चलिरहेछ। अब एकैछिनमा हामी लाग्नेछौँ। मलाई फेरि गर्मी महसुस भइरहेछ, किन हो किन हो, पानी पर्ने होला कि साँझ। बारीमा पुरै मकै यति हाइटमा छ, यसलाई चाहिँ ढाल्नु पर्ने। यो मकै पहिला पहिला कुटौले ढालिन्थ्यो, अहिले चाहिँ खुट्टाले ढालिने भन्ने कुरो छ। पहिलो पटक पहिलो प्रयास हुँदैछ, के हुन्छ हेरौँ। पुरा चाहिँ झार पनि त्यत्तिकै उम्रिया छ। अनि पहिलो प्रयास सफल हुने हो कि होइन, सकिने हो कि होइन भनेर कन्फ्युज पनि भइरहेछ। अनि यता यहाँनिर कहाँनिर चाहिँ साँधी छ होइन, त्यो साँधीबाट हामीले हेरे त हो त कुन चाहिँ ए यहाँ रहेछ, मुनि यहाँ तल झारले छोपेर रहेछ। यहाँबाट अब यताबाट भएर ल सुरु गरिदिउँ है त।
अनि सम्म बाटो हुन्छ।
यसरी होइन, लपक लपक
यसो त गराउनु भएको थियो नि पवन सरले।
अलि अलि सिधा बनाउने, त्यसरी लपक लपक पारिदिउँ त म्याडम। ल यामा हो, यो त एकदम सजिलो हुँदो रहेछ त भन्ने रे के। कस्तो हुने होला त मकै। अलि धेरै धेरै भुइँमा लताइदेऊ के, किनभने ढल्छ नि त हाम्रो मकै यहाँ। अलि यस्तो गराएर यसरी के,
त्यो नभाच्यो नि फेरि।
होइन भाँचिन्न, मैले जानेछु कर पहिलोचोटि भएर पनि। त्यो हुनाले अब नयाँ तरिका हो साथी हो यो। तपाईँहरूले चाहिँ कतिको प्रयोग गर्नुभएको छ, छैन भने यसो प्रयोग गरेर हेर्नु होला त एकपटक। जे होस् राम्रो हुन्छ, छिटो हुन्छ, छरितो हुन्छ। अनि काम गर्न पनि जाँगर जाँगर लागेको जस्तो हुन्छ हेर्नुहोस्। ओ खाना केही खाइएको छैन तैपनि अगाइयो हेर्नुहोस्। यताबाट आएको यो एकैछिनमा लपकै। घाम पनि यस्तो छैन लौजा, पानी पऱ्यो भने के हालत हुने होला आज। माथि धेरै कराउनुहुन्छ यहाँभित्र।
यहाँ आइज, हामीलाई सकिनु।
यहाँभित्र अन्टीहरू अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, यहाँ कराइराख्नु भएको छ। यहाँ बसेर भित्र उहाँले के भन्दै हुनुहुन्छ अब अहिले एकछिनमा उहाँको कुराकानी म जोड्छु। अलिक टाढा भयो नि त अहिले भिडियो बनाउँदै अनि तपाईँहरूमा जोडिने प्रयत्न स्वरूप।
क्या जोड्नु
तर यहाँ के काम छ, यहाँ आउने के काम छ भा? त्यता होइन नि, अह त्यता होइन नि छोरो, यता तलतिर गराउ त, तलतिर यस्तो के, यस्तो यस्तो तलतिर के। ए
त्यस्तो हुँदा कत्रो हुन्छ नि क्या।
होइन, त्यो जरैमा टेक्नुपर्छ, त्यसो जरैमा टेकेपछि जान्न के। यी मैले पनि त गराइरहेको छु कुरा। ए जरैमा क्या, जरैमा यसो नानी, ए नानी यता हेर त भाइ, यसरी के जरोमा।
धेरै नथप्ने नि, उठ्दैन।
ए उठिहाल्छ नि, नउठ्ने मकैलाई। हेर तिमीले अलि अलि माथि भयो क्या, अलि धेरै थिच, लतक्कै थिचिदेऊ, त्यो ढल्न पाउँदैन क्या। यस्तो
पाउँदैन।
पछि ढल्या हुन्छ। अनि पोहोर साल मैले पुरै मकैलाई चाहिँ लतक लतक काटेर लगेको तपाईँहरूलाई देखाएको थिएँ, यहाँबाटै हेर्नु भएको थियो नि त होइन। त्यो च्यानल चाहिँ मेरो बन्द भयो, त्यो भए हुनाले अहिले नयाँ च्यानल बनाएको छु।
के कत्रो मको खाले।
सो अब छोरालाई पनि गराउनु देऊ, सिक्छन् कि केही हुन्न त, गयो त अब के गर्ने, जान्देऊ। ल हेर्नुहोस् है साथीहरू, मैदानको मेलोभरि सिद्धिसक्यो। अनि छिटो छिटो पो हुँदो रहेछ हो यो त, यसरी लपक लपक पार्नलाई। ल अन्त लत्याक लत्याक होइन, लपक लपक। ल ए गर्मी भयो, गर्मी जाम अब माथिल्लो मेलोमा। गर्मी यस्तै छ हेर्नु है। हजुर यो चाहियो, लगाउनुहोस्।
छिटो हुँदो रहेछ। योभन्दा उतातिर फेरि अर्को हो है, हाम्रो परेन। अब यहाँनिर दुईवटा पाटा छ, यसलाई पनि अब सुरु गरिहालौँ होइन, किन ढिला गर्ने। काम साँची आफूलाई, खाना साँची अरूलाई भन्छन् बुढापाकाले, त्यही भएर काम साँचियो भने आफैलाई फाइदा हो। अहिले फेरि पानी पर्ने पनि सम्भावना हुनसक्छ। ल हेर्नु, अब यो सरल तरिका, आधुनिक मान्छेका सरल तरिकाहरू हुन् नि। खन्न धौ भइरहेको बेला कसले चाहिँ जमिन खनेर माटोभरि बगाउँछ होइन, माटो पनि नबग्ने अनि मकै ढालेको जस्तो पनि भइहाल्ने। ओ अहिले भयो ढालेको जस्तो है साथी हो, यस्तो ढालेको जस्तो भयो अहिले। कति बेला कति बेला जाँदो पनि रहेछ फेरि। जरैमा टेकेर लपक्क पारिदिने हो भने यस्तो दामी हुँदो रहेछ। अनि कुनै बेला फेरि जाने पनि रहेछ। यति हाइटमा छ, यसलाई यसो गराएर फेरि अर्को गइगयो, दुईवटा भयो यो पाटोमा। मैले फाले कहाँ हो त म्याडम, आफै जान्छ त। या अर्को गइगयो है यो त। दिमाग खराब भन्दा पनि अब गएको त दिमाग खराब गरेर गयो कि के गरेर गयो म्याडम, जान त गयो है, लतक लतक गयो।
यो पनि भयो, यो पनि भयो, यो पनि भयो। मकै सँगै गइजाने नि त।
यो पनि यो पनि गयो, यो पनि गयो, यो पनि गयो, यो पनि गयो, यो पनि गयो। गर्मी अलि बसेर खाएको जाँगर लाग्छन् होला कि म्याडम 6-7 दिनको।
अँ के हो?
ल त होइन, बिहान 7 बजे 8 बजे, कहिले 8 बजे कहिले 7 बजे हिँड्नु पर्थ्यो स्कुल।
आफूले खनेर हाल्यो नि।
बिहानैबाट नास्ता बनाउँदा बसेर पकाउने हो, त्यही त भोलि
बसिन पकाउने हो र। भाँडा माथि जुठे नि।
पुरै माझेर राखेको छु नि, जुठा किन राख्नु। ल अहिले हामी यो गर्छौँ है। फाइनल्ली मकै ढालेर सिद्धिसक्यो। ए यहाँ देउसी यहाँसम्म आएर अब यहाँनिर घाँस छ म्याडमको, अब यहाँबाट हिँड्नुपर्छ। र फेरि मेरो भ्लगहरू अपलोड गर्नलाई समस्या भइदिइरहेछ कि घरमा वाइफाई चल्दैन। मैले अघिल्लो भ्लगहरूमा पनि तपाईँहरूलाई भनेको छु वाइफाईमा समस्या छ। एक दिन म बारी बारी पनि आएको थिएँ, अर्को दिन फेरि भाइसँग रुख रुख चढेर पनि तारहरू हेरेँ, तर कुनै समस्या पत्ता लगाउन सकिनँ। अब मैले यहाँ इन्टरनेट प्रोभाइडर कहाँ टोपबहादुर मामालाई खबर गरिरहेको छु। आज 3 दिन 4 दिन भइसक्यो त्यो नचलेको, डालेको गएको बेलामा चाहिँ अपलोड गर्थेँ अनि टाइममा हुँदैन थियो है। त्यही भएर 2-3 दिन यता भ्लगहरू अपलोड गर्न पनि पाएको छैन, बनाइराखेको चाहिँ छु। आज बोलाएको छु, आउनुभयो भने, आउनु भएन भने फेरि पनि यस्तै रहने भयो, भोलि चाहिँ अपलोड हुन्छ कि भन्ने छ। अहिले हिँड्न पर्यो। पानी अब लगभग लगभग पर्न आँटी नै सकिसकेको छ, हेर्नु अँध्यारो अँध्यारो भइसकेको छ। छोरो उठ बा।
चप्पल आज कतिको छ र?
त्यति अहिले हामी हिँडेको है घरतिर। फाइनली आइपुग्यो घरमा। अनि अब एकछिन मोबाइल चलाएर बसौँ भनेको चाहिँ नेटवर्कै छैन, 3-4 दिन भइसक्यो। अब आराम गरेर बस्नु पऱ्यो, खाना खानु पऱ्यो है। त्यसपछि म्याडम के गर्छौँ हामी? त्यसपछि केही गर्दैनौँ, सकियो काम। यही हो, घर त पुरै झाडीभित्र देखिन्छ त।